जय मसीह मित्रहरू, हाम्रो यस बाटो सत्य र जीवन युट्युब च्यानलमा यहाँहरू सबैजनालाई स्वागत छ। मित्रहरू, हामी एक वर्ष आत्मिक यात्रामा छौँ। अहिले हामीले ऐतिहासिक पुस्तकको आधारमा बाइबल पाठ गरिराखेका छौँ। आउनुहोस् आजको यात्रा सुरु गरौँ। यर्मिया 7 अध्याय। झुटो धर्म व्यर्थ हो। यर्मिया कहाँ आएको परमप्रभुको वचन यही हो। परमप्रभुका भवनको मूल ढोकामा उभिएर यो सन्देश घोषणा गर। परमप्रभुको आराधना गर्नलाई यी मूल ढोकाहरूबाट पस्ने हे यहूदाका सबै मानिस हो, परमप्रभुको वचन सुन। सर्वशक्तिमान परमप्रभु इस्राएलका परमेश्वर यसो भन्नुहुन्छ, तिमीहरूका चाल र तिमीहरूका कामहरू सुधार गर र म तिमीहरूलाई यस ठाउँमा रहन दिउँला। छली कुरामा भरोसा गरी यो नभन, यो परमप्रभुको मन्दिर हो, परमप्रभुको मन्दिर हो, परमप्रभुको मन्दिर हो। यदि तिमीहरूले आफ्ना चाल र कामहरू साँच्चै नै सुधार्यौ र तिमीहरू एउटाले अर्कोसित न्यायसङ्गत व्यवहार गर्यौ भने, यदि तिमीहरूले विदेशी टुहुरा टुहुरी र विधवाहरूमाथि अत्याचार गरेनौ भने, अथवा यस ठाउँमा निर्दोषको रगत बगाएनौ भने, र यदि तिमीहरूले आफ्नो हानिको निम्ति अरू देवताहरूका पछि लागेनौ भने, म तिमीहरूलाई यस ठाउँमा बस्न दिनेछु, यसै देशमा जो मैले तिमीहरूका पिता पुर्खालाई युग युगसम्म रहनलाई दिएको थिएँ। तर हेर, तिमीहरू छली कुरामा भरोसा राख्दछौ जो व्यर्थका छन्। के तिमीहरू चोरी गर्छौ, हत्या गर्छौ, व्यभिचार गर्छौ, झुटा देवताहरूको नाउँमा शपथ खान्छौ, बाल देवतालाई धूप बाल्छौ र तिमीहरूले नजानेको देवताहरूका पछि लाग्छौ, अनि त्यसपछि मेरो नाउँको यस भवनमा आई मेरो सामुन्ने खडा भएर भन्छौ, हामी सुरक्षित छौँ, अनि फेरि यिनै घृणित कामहरू गर्नलाई ढुक्क बस्छौ। के मेरो नाउँले कहलाइएको यो भवन तिमीहरूका निम्ति डाकुहरूको ओढार भयो त? तर म आफैले यो हेरिरहेछु, परमप्रभु भन्नुहुन्छ। अब सिलोमा जाओ, जहाँ मैले पहिले मेरो नाउँको निवास स्थान बनाएको थिएँ र मैले आफ्नो प्रजा इस्राएलको दुष्ट्याइको कारण त्यस ठाउँलाई के गरेँ त्यहाँ गएर हेर। परमप्रभु भन्नुहुन्छ, तिमीहरूले यी सबै काम गरिरहँदा म तिमीहरूसित बारम्बार बोलेँ, तर तिमीहरूले ध्यानै दिएनौ। मैले तिमीहरूलाई बोलाएँ, तर तिमीहरूले जवाफै दिएनौ। यसै कारण मेरो नाउँ राखिएको मन्दिर, जसमा तिमीहरूले भरोसा राखेका छौ, जो मैले तिमीहरू र तिमीहरू पिता पुर्खालाई दिएको थिएँ, यो स्थानलाई अब म सिलोलाई गरे झैँ गर्नेछु। मैले इफ्राइमका सबै मानिसहरू अर्थात् तिमीहरूका दाजुभाइहरूलाई निकाले झैँ तिमीहरूलाई मेरो उपस्थितिदेखि म बाहिर निकालिदिनेछु। यसैले तैँले यस प्रजाको निम्ति प्रार्थना नगर, न त यिनीहरूका निम्ति पुकारा वा बिन्ती चढा। मसित यिनीहरूका निम्ति अन्तर्बिन्ती नगर, किनकि म तेरो प्रार्थना सुन्ने छैन। यहूदाका सहरहरूमा र यरूशलेमका गल्लीहरूमा तिनीहरू के गर्दछन्, के त देख्दैनस्? छोराछोरीहरू दाउरा बटुल्छन्, बुवाहरू आगो सल्काउँछन् र स्वर्गकी रानीको निम्ति फुरौला बनाउन स्त्रीहरू पिठो मुछ्छन्। अरू देवताहरूका निम्ति अर्घ बलि चढाएर यिनीहरू मलाई रिस उठाउँदछन्, तर के यिनीहरूले मलाई नै रिस उठाउनलाई यसो गरेका हुन् त? परमप्रभु भन्नुहुन्छ। के तिनीहरू आफैलाई लज्जित तुल्याउनलाई आफ्नै हानि गरिरहेका छैनन् र? यसकारण परमप्रभु भन्नुहुन्छ, यस ठाउँमा मेरो रिस, मेरो क्रोध खन्याइनेछ। मानिस र पशु, मैदानका रुखहरू र जमिनका उब्जनीहरू सबैमाथि त्यो जलिरहनेछ र कहिल्यै निभ्ने छैन। सर्वशक्तिमान परमप्रभु इस्राएलका परमेश्वर भन्नुहुन्छ, तिमीहरूका अरू बलिदानहरूमा तिमीहरूका होम बलि पनि मिसाओ र मासु चाहिँ तिमीहरू आफै खाओ, किनकि तिमीहरूका पिता पुर्खाहरूलाई मिस्र देशबाट निकालेर ल्याएको दिन जब मैले तिनीहरूसँग बोलेँ, तब मैले तिनीहरूलाई केवल होम बलि र बलिदानका बारेमा आज्ञा मात्र दिइनँ, तर मैले तिनीहरूलाई यो आज्ञा दिएको थिएँ, मेरो आज्ञा पालन गर र म तिमीहरूका परमेश्वर हुनेछु र तिमीहरू चाहिँ मेरो प्रजा हुनेछौ। जुन मार्गका विषयमा म तिमीहरूलाई आज्ञा गर्दछु ती सबैमा हिँड, ताकि तिमीहरूको भलो होस्। तर तिनीहरूले आज्ञा पालन गरेनन्, न त तिनीहरूले ध्यान नै दिए। त्यसको सट्टा तिनीहरू आफै दुष्ट हृदयको अटेरीपनमा हिँड्दै रहे। तिनीहरू पछि हटे, अघि बढेनन्।
तिमीहरूका पिता पुर्खा मिश्र देशबाट निस्केको समयदेखि यसो अहिलेसम्म मैले बारम्बार दिनै पछि मेरा सेवक अगमवक्ताहरूलाई तिनीहरू कहाँ पठाएँ, तर तिनीहरूले मेरो वचन सुनेनन्, मेरो कुरामा कान थापेनन्, तर अटेरी भए र तिनीहरूका पिता पुर्खाहरूले भन्दा पनि अझ खराबी गरे। जब तैँले तिनीहरूलाई यी सबै कुरा भन्छस् तब तिनीहरूले तेरा कुरामा ध्यान दिने छैनन्। तैँले तिनीहरूलाई बोलाए तापनि तिनीहरूले जवाब दिने छैनन्। यसै कारण तैँले तिनीहरूलाई भन्, यो त्यही जाति हो जसले परमप्रभु आफ्ना परमेश्वरको आज्ञा पालन गरेन र उहाँको अनुशासन ग्रहण गरेन। सत्य चाहिँ नष्ट भयो, त्यो तिनीहरूको मुखबाट लोप भयो। आफ्नो केश खौरेर फालिदिए, नाङ्गा डाँडाहरूमा विलाप गर, किनकि उहाँको क्रोधमा परेको यस पुस्तालाई परमप्रभुले इन्कार गर्नु र त्याग्नु भएको छ। हत्याको बेसी। यहुदाका मानिसहरूले मेरो दृष्टिमा दुष्ट काम गरेका छन्, परमप्रभु भन्नुहुन्छ। तिनीहरूले मेरो नाउँले कहलाइएको भवन बिटोलो पारी घिनलाग्दा देवताहरू त्यसमा खडा गरेका छन्। आफ्ना छोराछोरीहरूलाई आगोमा बलि गर्न बेन हिन्नोमको बेसीमा तोपेतका अग्ला ठाउँहरू तिनीहरूले बनाएका छन्। यस्तो आज्ञा मैले दिएको थिइनँ, न त त्यो कुरा मेरो मनमा उब्जेको थियो। यसकारण होसियार हो, यस्ता दिनहरू आउँदैछन्, परमप्रभु भन्नुहुन्छ, जब मानिसहरूले त्यसलाई तोपेत वा बेन हिन्नोमको बेसी कहिल्यै भन्ने छैन, तर त्यो हत्याको बेसी कहलाइनेछ, किनकि तिनीहरूले आफ्ना मरेकाहरूलाई तोपेतमा ठाउँ नअटाउन्जेलसम्म गाड्नेछन्। तब यस प्रजाका लासहरू आकाशका पंक्षीहरू र पृथ्वीका पशुहरूलाई आहार हुनेछ, अनि तिनीहरूलाई तर्साएर धपाउने कोही हुने छैन। म यहुदाका सहरहरू र यरूशलेमका गल्लीहरूबाट हर्ष र आनन्दको आवाज, दुलहा र दुलहीको स्वर खत्तम गरिदिनेछु, किनकि देश उजाड हुनेछ। यर्मिया 8 अध्याय। परमप्रभु भन्नुहुन्छ, त्यसबेला यहुदाका राजाहरू र अधिकारीहरूका हाडहरू, पुजारीहरू र अगमवक्ताहरूका हाडहरू र यरूशलेमका बासिन्दाहरूका हाडहरू तिमीहरूका चिहानहरूबाट हटाइनेछन्। तिनीहरूले प्रेम गरेका, सेवा गरेका तथा तिनीहरूले पछ्याएका, मन्त्रणा गरेका र पूजा गरेका सूर्य, चन्द्र र आकाशका सारा नक्षत्रहरूकै सामुन्ने ती हाडहरू खुल्ला राखिनेछन्। ती जम्मा गरिने छैनन्, न गाडिनेछन्, तर ती जमिनमा मल जस्तै परिरहनेछन्। यस दुष्ट प्रजाका सबै बाँकी रहेकाहरूले मैले तिनीहरूलाई धपाइदिएका सबै ठाउँहरूमा जीवनभन्दा मृत्यु नै रुचाउनेछन्, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। पाप र त्यसको दण्ड। तिनीहरूलाई भन्, परमेश्वर यसो भन्नुहुन्छ, जब मानिसहरू लोट्छन् के तिनीहरू फेरि उठ्दैनन् र? जब कोही तर्की जान्छन् के त्यो फर्की आउँदैन र? त्यसो भए यी मानिसहरू किन तर्केर गएका छन् त? तिनीहरू छलमै टाँसिरहन्छन्, फर्किआउन तिनीहरू इन्कार गर्दछन्। मैले ध्यान दिएर सुनेको छु, तर तिनीहरू ठिक कुरा बोल्दैनन्। मैले के गरेको छु र भनी कुनै मानिस पनि आफ्नो दुष्टतादेखि पश्चाताप गर्दैन। घोडा लडाईँमा अघि दगुरेर गए झैँ हरेक आफ्नै बाटोतिर लाग्दछ। आकाशका सारस पनि आफ्नो ऋतु जान्दछ, अनि ढुकुर, गौथली र सारीका चराले आफ्नो फर्कने समय जान्दछ। तर मेरो प्रजाले त आफ्ना परमप्रभुका मार्गहरू जान्दैनन्। तिमीहरू कसरी भन्न सक्छौ, हामी बुद्धिमान छौँ, किनकि परमप्रभुको व्यवस्था हामीसित छ। साँच्चै भनौँ भने शास्त्रीहरूको झुटो कलमले त्यसलाई झुट बनाइदिएको छ। बुद्धिमान मानिसहरू लाजमा पारिनेछ, तिनीहरूले हताश खानेछ र पासोमा पर्नेछन्। तिनीहरूले परमप्रभुको वचनलाई इन्कार गरेका हुनाले तिनीहरूमा कस्तो बुद्धि छ? यसकारण म तिनीहरूका पत्नी अरूहरूलाई र तिनीहरूका खेत नयाँ मालिकहरूलाई दिनेछु। सबैभन्दा सानादेखि लिएर सबैभन्दा ठुलासम्म धन सम्पत्ति पाउनलाई तिनीहरू सबै लोभी भएका छन्। अगमवक्ता र पुजारी सबै छली कुरा गर्छन्। मेरो प्रजाको चोट साह्रो नभए झैँ गरी तिनीहरूले मलमपट्टि बाँधेका छन्। शान्ति नहुँदा पनि शान्ति शान्ति भन्छन्। के तिनीहरू आफ्ना घिनलाग्दो चालचलनदेखि लज्जित छन् र? अह, तिनीहरू कति पनि लज्जित छैनन्। लाजले रातो हुनु के हो तिनीहरू जान्दैनन्। यसैले पतन हुनेहरूसँग तिनीहरूको पतन हुनेछ। तिनीहरूलाई दण्ड दिँदा तिनीहरू नष्ट हुनेछन्, परमप्रभु भन्नुहुन्छ। म तिनीहरूका फसल लैजानेछु, परमप्रभु भन्नुहुन्छ। दाखको बोटमा दाख हुने छैन, न त अन्जिरको बोटमा अन्जिर हुनेछ। तिनका पातहरू पनि ओइलाइहाल्नेछन्। मैले तिनीहरूलाई दिएको पनि तिनीहरूदेखि खोसिनेछ। हामी किन एकसाथ भेटेर यहाँ बसिरहौँ? आओ हामी किल्ला भएका सहरहरूभित्र जाउँ र त्यहाँ नै नष्ट हौँ, किनकि परमप्रभु हाम्रा परमेश्वरले हामीलाई नष्टै हुन भनी ठहराउनु भएको छ र उहाँले हामीलाई विषालु पानी पिउन दिनुभएको छ, किनभने हामीले उहाँको विरुद्धमा पाप गरेका छौँ। हामीले शान्तिको आशा गर्यौँ तर केही असल भएन। निको हुने समयको प्रतीक्षा गर्यौँ तर केवल त्रास मात्र आइलाग्यो। शत्रुहरूका घोडाहरूका स्वाँ स्वाँ गर्ने आवाज दानबाट सुनियो। उनीहरूका जवान घोडाहरूका हिनहिनाइको आवाज सुन्दा सारा देश नै काम्दछ। उनीहरूले देश र त्यसमा भएका सबै थोकलाई, सहर र त्यसमा बस्ने सबैलाई निलिहाल्न आएका छन्। हेर, म विषालु सर्पहरू तिमीहरूका बीचमा पठाउनेछु, सर्पहरू जसलाई कुनै तन्त्रमन्त्र लाग्दैन र तिनीहरूले तिमीहरूलाई डस्नेछन्, परमप्रभु भन्नुहुन्छ। हे मेरा शोकमा सान्त्वना दिनुहुने, मेरो हृदय व्याकुल भएको छ। टाढाको देशबाट आएको मेरो प्रजाको रुवाई सुन्नुहोस्। के परमप्रभु सियोनमा हुनुहुन्न? के त्यसका महाराजा त्यहाँ हुनुहुन्न? तिमीहरूले किन आफ्ना मूर्तिहरूले र तिनीहरूका बेकामका विदेशी देवताहरूले मलाई रिस उठाएका छन्? कटनीको समय त बितिसक्यो, ग्रीष्म ऋतु समाप्त भयो र पनि हामीहरूको चाहिँ उद्धार भएकै छैन। मेरो प्रजा पिदिएको कारण म पनि पिदिएँ। म विलाप गर्दछु र त्रासले मलाई खाएको छ। के गिलादमा कुनै लेप छैन? के त्यहाँ कुनै वैद्य छैन? त्यसो हो भने मेरो प्रजाको चोट किन निको भएको छैन? यर्मिया 9 अध्याय। मेरो शिर पानीको मूल र मेरो आँखा आँसुको फुहारा भए त मेरो प्रजाका मारिएकाहरूका निम्ति म रात दिन रुने थिएँ। मरुभूमिमा यात्रीहरू बस्नका निम्ति मेरो एउटा बस्ने ठाउँ भए त म आफ्नो प्रजालाई छोडेर तिनीहरूबाट टाढा जाने थिएँ, किनकि तिनीहरू सबै व्यभिचारी हुन्, विश्वासघातीको एक जमात। तिनीहरू झुटा बोलिहाल्नलाई आफ्नो जिब्रो धनु झैँ तयार गर्छन्। देशमा तिनीहरू सत्यद्वारा विजय हुँदैनन्। तिनीहरू एक पापदेखि अर्को पापतिर लम्कन्छन् अनि मलाई चिन्दैनन्, परमप्रभु भन्नुहुन्छ। आफ्ना मित्रहरूदेखि होसियार बस, आफ्ना दाजुभाइमाथि पनि भरोसा नराख, किनभने हरेक दाजुभाइ छली छ र हरेक मित्र नै झुट दोष लगाउँदै हिँड्छ। मित्रले मित्रलाई छल गर्छ र कसैले पनि सत्य कुरा बोल्दैन। तिनीहरूले आफ्नो जिब्रोलाई झुट बोल्न सिकाएका छन् र तिनीहरू पाप गर्दा गर्दै थकित भएका छन्। त छलहरूका बीचमा बस्छस्, आफ्नो छलमा तिनीहरू मलाई चिन्न इन्कार गर्छन्, परमप्रभु भन्नुहुन्छ। यसै कारण सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, हेर, म तिनीहरूलाई खारेर जाँच्नेछु, किनकि मेरा प्रजाकै पापको कारण म अरू के गर्न सक्छु र? तिनीहरूको जिब्रो विषालु काँडा हो, त्यसले छलको कुरा बोल्छ। हरेकले आफ्नो छिमेकीसित मुखले त मेलको कुरा गर्दछ, तर हृदयमा चाहिँ त्यसको विरुद्धमा ढोकेर पास थाप्दछ। के यसैको निम्ति म तिनीहरूलाई दण्ड नदिउँ? परमप्रभु भन्नुहुन्छ। के यस्तो जातिलाई म दण्ड नदिउँ? पहाडहरूका निम्ति म रुन्छु र विलाप गर्छु, मरुभूमिमा भएका खर्कहरूका निम्ति म विलाप गर्छु। ती उजाड पारिएका छन्, त्यसबाट भएर कोही पनि यात्रा गर्दैन र गाई गोरुहरूको स्वर त्यहाँ सुनिँदैन। आकाशका पंक्षीहरू भागेका छन् र पशुहरू गइगएका छन्। म यरूशलेमलाई भत्केको थुप्रो, स्यालहरूको ओढार तुल्याइदिनेछु। म यहूदाका नगरहरूलाई उजाड स्थान तुल्याइदिनेछु र त्यहाँ कोही पनि बस्न सक्ने छैन। यो बुझ्ने कुन यस्तो बुद्धिमान मानिस होला जसलाई परमप्रभुले सिकाउनु भएको छ र त्यसले यो बुझाउन सक्छ? कोही त्यसमा भएर जान नसक्ने गरी किन देश मरुभूमि जस्तै नाश र उजाड भयो? परमप्रभुले भन्नुभयो, किनभने मैले तिनीहरूका सामुन्ने राखेका मेरो व्यवस्थालाई तिनीहरूले त्यागे। तिनीहरूले मेरो आज्ञा पालन गरेका छैनन् र मेरो व्यवस्था बमोजिम तिनीहरू हिँडेका छैनन्। त्यसको सट्टा तिनीहरू आफ्ना हृदयको हठमा हिँडेर तिनीहरूका पिता पुर्खाहरूले सिकाए अनुसार बाल देवताका पछि लागेका छन्। यसकारण सर्वशक्तिमान परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, हेर, म यस प्रजालाई ऐरेलु खुवाउनेछु र पिउनलाई विषालु पानी दिनेछु। न त तिनीहरूले न तिनीहरूका पिता पुर्खाहरूले जानेका जातिहरूका बीचमा म तिनीहरूलाई छरपष्ट पार्नेछु र तिनीहरूलाई नष्ट नपारुन्जेल तरबार लिएर म तिनीहरूलाई खेद्नेछु। सर्वशक्तिमान परमप्रभु येशू भन्नुहुन्छ, अब विचार गर, विलाप गर्ने स्त्रीहरूलाई बोलाऊ, तिनीहरू मध्येका सबैभन्दा निपुण विलाप गर्नेहरूलाई बोलाइ पठाओ। तिनीहरू चाँडै आउन् र हाम्रा निम्ति विलाप गरिदेऊन्, जबसम्म हाम्रा आँखा भरि आँसु हुँदैन र हाम्रो परेलाबाट आँसुको धारा छुट्दैन। सियोनबाट विलापको स्वर सुनिँदैछ, हामीहरू कस्तो किसिमले नष्ट भयौँ, हामीहरू लाजले भुतुक्क भयौँ। हामीले हाम्रो देश छाड्नै पर्छ, किनभने हाम्रा घरहरू नष्ट भए। अब हे स्त्री हो, परमप्रभुको वचन सुन, उहाँको मुखको वचन सुन्न तिमीहरूका कान खोल। तिमीहरूका छोरीहरूलाई शोक गर्न र एक अर्कालाई विलाप गर्न सिकाइदियो। हाम्रा बालकहरूलाई गल्लीदेखि र हाम्रा जवानहरूलाई चोकहरूदेखि मृत्युले नाश गरेको छ। त्यो हाम्रा झ्यालहरूसम्मै चढेर आएको छ र हाम्रा किल्लाहरूभित्र पसेको छ। तैँले भन्, परमप्रभु यो घोषणा गर्नुहुन्छ, मानिसहरूका लास बारीका मल झैँ, बाली काट्नेहरूका पछाडि छोडिएका दाना झैँ परिरहनेछन् र कसैले त्यसलाई बटुल्ने छैन। परमप्रभु यसो भन्नुहुन्छ, बुद्धिमान मानिसले आफ्नो बुद्धिमा घमण्ड नगरोस्, अथवा बलियो मानिसले आफ्नो बलमा घमण्ड नगरोस्, अथवा धनी मानिसले आफ्नो धनमा घमण्ड नगरोस्। तर जसले घमण्ड गर्छ त्यसले यस विषयमा घमण्ड गरोस्, म परमप्रभुलाई जान्दछु र चिन्दछु, र उहाँ त्यही परमप्रभु हुनुहुन्छ जसले पृथ्वीमा दया, न्याय र धार्मिकताको व्यवहार गर्नुहुन्छ, किनभने यसैमा म प्रसन्न हुन्छु, परमप्रभु भन्नुहुन्छ। परमप्रभु घोषणा गर्नुहुन्छ, समय आउँदैछ जब म शरीरको मात्र खतना भएकाहरू तर यथार्थमा बेखतना भएका सबैलाई दण्ड दिनेछु। अर्थात् मिश्र देश, यहुदा, एदोम, अमोन, मोआब र मरुभूमि र टाढा टाढाका ठाउँहरूमा बस्ने सबैलाई, किनकि यी सबै जातिहरू साँच्चै नै बेखतनाका हुन् र इजरायलका सारा घरानासित पनि हृदयमा बेखतना भएकाहरू हुन्। मित्रहरू, यहाँहरूलाई आजको भिडियो सामग्री कस्तो लाग्यो? यदि यो भिडियो सामग्रीबाट यहाँहरूलाई आशिष मिलेको छ भने च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनुहोला। भोलि फेरि बाइबलको अर्को खण्ड लिएर उपस्थित हुने नै छौँ। त्यति बेलासम्मको लागि जय मसीह। परमेश्वरले तपाईँ र तपाईँको परिवारलाई प्रशस्त आशिष दिनुभएको होस्। आमेन।